सन्तानका योजना बनाइरहेकाले होस् या सन्तान रहर पुगेकाले गर्भधारण चक्रबारे जान्नै पर्ने हुन्छ। खास गरी महिनावारी भएको दिनलाई आधार बनाएर गर्भ रहने वा नरहने टुङ्गो गर्न सकिन्छ। हो, आज यही विषयवस्तुमा रहेर एस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र एस हेल्थ टिप्स जिडी च्यानलप्रति सल्लाह सुझाव भए, प्रतिक्रिया भए कमेन्टमा पनि लेख्न नबिर्सिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने पनि एस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। कतिजनालाई अथवा कतिलाई कुन समयमा यौन सम्पर्क गर्दा गर्भ रहन्छ वा कसरी गर्भ रहन्छ भन्ने जानकारी नहुन सक्छ। यस्तोमा महिनावारी चक्र अनुसार कुन अवधिमा यौन सम्पर्क भएमा गर्भ रहन्छ र कसरी थाहा पाउने भन्ने बारेमा सम्पूर्ण कुरा यस भिडियोमा हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। महिनावारी चक्र र यौन सम्पर्क। महिनावारी चक्र नियमित छ भने कुन दिन गर्भ रहन्छ भन्ने कुरा टुङ्गो गर्न सकिन्छ। जस्तो हरेक 28 दिनमा महिनावारी हुनुलाई महिनावारी चक्र नियमित भएको बुझिन्छ। कसैमा 28, कसैमा 30 वा 32 दिनभित्र महिनावारी हुन सक्छ। यसलाई पनि नियमित महिनावारी भन्ने गरिन्छ अथवा नियमित महिनावारी भनिन्छ। यसरी महिनावारी चक्र नियमित छ भने कुन दिन शारीरिक सम्पर्क गर्दा गर्भ रहन्छ भन्ने ठ्याक्कै थाहा नहुन सक्छ। महिनावारी चक्र नियमित छ भन्ने अन्ड बन्ने प्रक्रिया अथवा पाठेघरमा अन्ड बनेको छ कि छैन अथवा कस्तो प्रक्रिया छ, महिनावारी भएको 14 दिन अघि अर्थात् 2 हप्ता अघि हुन्छ। त्यसैले महिनावारी भएको 10 देखि 20 दिनभित्रमा यौन सम्पर्क भएमा गर्भ रहने सम्भावना बढी हुन्छ। कुनै पनि अवधिमा अथवा कुनै पनि समयमा गर्भ रहन्छ भन्ने कुरालाई महिनावारी चक्रले एकदमै धेरै असर गर्छ। अर्थात् नियमित महिनावारी भएको अवस्थामा मात्र गर्भ कुन समयमा रहन्छ भन्ने कुराको टुङ्गो हुन्छ। यदि महिनावारी नियमित छैन भने गर्भ रहने कुराको टुङ्गो हुँदैन। गर्भ रहे नरहेको कुरा हामीले कसरी थाहा पाउने त? यौन सम्पर्कपछि अन्डा र वीर्यको निषेचन भएको 7 दिनभित्र नै गर्भ रहे नरहेको कुरा थाहा हुन्छ। तर कहिलेकाहीँ ढिला निषेचन भएको छ भने चाहिँ 1-2 हप्तासम्म गर्भ रहे नरहेको थाहा हुन्छ। गर्भ रहेको लक्षण के के हुन्छन् त, त्यसबारेमा पनि हामी अगाडि जानकारी गराउँदैछौँ। गर्भ रहेमा सबैभन्दा पहिले देखिने लक्षण भनेको महिनावारी बन्द हुनु हो। गर्भ रहेपछि महिलाको शरीरमा बिटा एसिड हर्मोन बढ्दै जान्छ र बान्ता हुने, तल्लो पेट दुख्ने जस्ता लक्षणहरू देखा पर्दछ। त्यसैगरी अनियमित महिनावारी भएमा गर्भको टुङ्गो हुन्छ कि हुँदैन भन्ने कुरामा हामी अगाडि बढेर कुरा गर्दैछौँ। महिनावारी गडबड वा अनियमित भएको अवस्थामा भने पुरा अवधिमा यौन सम्पर्क गर्दा गर्भ रहन्छ भन्ने कुराको टुङ्गो हुँदैन। महिनावारी गडबड हुनेहरूमा धेरै प्रयास गर्दा पनि गर्भ नरहने समस्या पनि देखिन्छ। त्यस्तो भएको खण्डमा के कारणले महिनावारी गडबड भएको हो, त्यसको उपचार गर्नुपर्छ। त्यसपछि समस्या समाधान हुन्छ र चिकित्सकले अथवा स्वास्थ्यकर्मीले महिनावारी नियमित हुने औषधि दिन्छ। महिनावारी नियमित भएपछि मात्र कुन समयमा गर्भ रहन्छ भन्ने कुराको टुङ्गो लगाउन सकिन्छ। महिनावारीमा यौन सम्पर्क र गर्भको सम्भावना कस्तो हुन्छ त, यसबारेमा पनि अगाडि बढ्दैछौँ हामी। केहीलाई महिनावारीको बेला यौन सम्पर्क गर्दा पनि गर्भ रहने सम्भावना हुन्छ। जसको महिनावारी नियमित छैन, ढिलो ओभुलेसन अथवा चाहिँ जसको ओभुलेसन ढिलो हुन्छ अथवा चाहिँ अन्डा ढिलो निस्किन्छ भने त्यस्तो व्यक्तिलाई महिनावारीको बेला सम्बन्ध राख्दा पनि गर्भ रहन सक्छ। सामान्यतः अन्डा 24 देखि 48 घन्टासम्म सक्रिय रूपले सक्रिय हुन्छ अथवा सक्रिय रूपले रहेको हुन्छ भने वीर्य 48 देखि 72 घन्टासम्म सक्रिय रूपमा रहेको हुन्छ। जसले केही महिलाको महिनावारी गडबड हुन्छ, उनीहरूको अन्डा ढिलो अथवा छिटो बन्यो भने महिनावारीको समयमा सम्पर्क भयो भने गर्भ रहने अथवा गर्भधारण हुने सम्भावना अधिक मात्रामा हुन्छ। गर्भधारणको सही समय कुन हो त भन्ने तपाईँको जिज्ञासा हुन सक्छ। त्यसको समाधानको लागि गर्भधारणको लागि सबैभन्दा सही समय महिनावारी भएको 14 दिन अघि वा किनकि अथवा 14 दिन हो। महिनावारी भएको 14 दिन अघि अन्डा बन्छ र त्यो समयमा सम्पर्क हुँदा अथवा शारीरिक सम्पर्क हुँदा अन्डा र वीर्यको मिलन भई अथवा निषेचित भई गर्भ रहन सक्छ। अब तपाईँले पक्का पनि थाहा पाउनुभयो होला कुन समयमा शारीरिक सम्पर्क भयो भने गर्भ रहन्छ अथवा बच्चा रहन्छ भन्ने कुरा जानकारी तपाईले पाउनुभयो होला। यस्तै यस्तै प्रकारका स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू मेटाउनको लागि एस हेल्थ टिप्स जिडी च्यानलमा आएर हेर्न नबिर्सनुहोला। कुनै एस हेल्थ टिप्स जिडी च्यानलप्रति प्रतिक्रिया भए कमेन्ट पनि गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।